भन्दा नि ह्याप्पी दुख्यो है, उठाउनु सकेको छुइनँ। फेरि म के भन्न चाहन्छु भन्दाखेरि हामी नि हुन सक्थ्यो त्यो टनलमा होइन साथी, के भन्छ? हामी नि काम गर्नु पस्नु सक्थ्यो नि त। जान त केयरलेसले गर्दा गएकै छ नि त। ए ल ब्रदर। नमस्कार, दार्जिलिङ फेपुलो हाम्रो सेवा सेवानी असंग एन्ड ससियाको welcome back to Amit मान्छेको च्यानल गाइस। आजको दिन ठुलो दिन भइरहेछ है, किनभने सिक्किमे आमा है धरती माताको लागि यो दिन समर्पित छ। किन हो कसो हो तपाईँहरू अगाडि भ्लगमा बुझ्दै जान्छ है। फर्स्ट दिपाई आउनु नि। फर्स्ट अफ अल म thank you भन्न चाहन्छु मेरो फ्यामिली है, अनि स्पेसली मेरो डियर वाइफ दिपा आउनु नि, किनभने अब जे पनि हुन्छ राम्रो राम्ररी हुनुपर्छ, खुसीसँगले हुनुपर्छ भन्छ नि त होइन। अनि मैले मेरो कुराहरू सेयर गरेँ वाइफसँग होइन, वाइफले मलाई सपोर्ट गर्यो, जानु नि राम्रो हो, हामीले हाम्रो फ्युचर सेक्योर गर्नुपर्छ, अनि मेन कुरा चाहिँ हामी जहाँ बसिरहेछ त्यो जग्गालाई चाहिँ जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हेतुले चाहिँ म पनि तपाईँहरूलाई भनिदिइ नै हाल्छु।
Happy happy.
एक्ट भनेर जो एफेक्टेड सिटिजन्स अफ टिस्टाले चाहिँ एउटा र्याली गरेको रहेछ है, जङ्गुबाट उहाँहरू हिँड्दै आउनुहुँदैछ र त्यही र्यालीमा जोइन हुनु म पनि जाँदैछु, किनभने अवेरनेस ल्याउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ होइन बेबी। हाम्रो सिक्किम टोर्कै टोर्का भइसक्यो होइन, हाम्रो गाउँ बस्तीहरू धसिँदैछ होइन, अनि हामीलाई त्यस्तो डेभलपमेन्ट पनि चाहिएन भन्छु है। अनि
नोक्सान गरी गरी ह्याप्पी नगर।
र अरू तपाईँहरूलाई अपडेट गर्दै गर्न चाहन्छु। यो भिडियो चाहिँ मैले उहाँसँग हुँदै बनाइहालेको है। Thank you so much मेरो वाइफ है।
All the best to all of you.
अनि यो चाहिँ एउटा अवेरनेसको लागि हामी र्याली गरिरहेछ कि जति पनि यो एनएचपिसीको प्रोजेक्टहरू भइरहेछ है, त्यसले कसलाई फाइदा हुन्छ त्यो मलाई याद छैन होइन, तर सिक्किमे जनतालाई चाहिँ घाटै घाटा छ। किन भन्दाखेरि चाहिँ एक त हाम्रो माटो हाम्रो पहाड टोड्का हुँदैछ है, अनि कुनै पनि एउटा प्रकृतिलाई छेडखानी गऱ्यो भने चाहिँ नराम्रो नै हुन्छ। हामीले देखिरहेको छ 22 जनाको ज्यान गइसक्यो है, अनि आउँदो दिनमा नि यसरी ज्यानहरू नजाओस्, अनि हाम्रो प्रकृतिसँग बेसी खेलवाड नहोस् है, अनि कुनै प्राइभेट कम्पनीहरूले आफ्नो स्वार्थको लागि चाहिँ हाम्रो जमिनलाई है, हाम्रो सिक्किम आमालाई चाहिँ यसरी टोड्कै टोड्का पार्नु पाएन भन्ने हेतु यो अवेरनेस लिएर चाहिँ म र्यालीमा जाँदैछु। पानी पनि पर्नु थाल्यो। अनि thank you मेरो रुद्र दाजुलाई है, गाडी पठाइदिनु हुँदैछ। त्यो गाडीले मलाई माखासम्म ड्रप गर्छ, अनि त्यहाँदेखि उता म यो पदयात्रा सुरु गर्नेछु र तपाईँहरूलाई यो भ्लगमा सबै अपडेट गर्दैछु। बाबा टेक केयर अनि स्प्रेड। यसको पुरा माया लाग्दछ। अनि यहाँ मेरो बुढी उसलाई चाहिँ पर घर छोडेर है, त्यो राम्रो कुरा गर्नलाई पनि सङ्घर्ष त गर्नै पर्यो होइन। सो यहाँ जाबिर भाइ आइदिएको छ मलाई ड्रप गर्नु।
गयो।
यहाँ हेर्दा त भाइ, भ्लग पनि बनाउँदैछु नि त भाइ।
ए हो, दामी।
यो चाहिँ तिमीलाई पनि जान्छ नि त, यो कन्ट्रिब्युसन चाहिँ सिक्किमे आमाको लागि चाहिँ मेरो भाइले मलाई त्यहाँसम्म पुऱ्याइदिए भन्ने त हुन्छ नि त।
मेम कहाँ स्कुटीमा गएको भए त। हेलो गाइस,
सो भाइ, ए भाइ अरे गाइस, उसलाई पनि ठुलो मबाट चाहिँ thanks है, किनभने अब र्याली जङ्गुबाट निक्लिसक्यो होइन, म अरूसँग कन्ट्याक्टमा छुइनँ, म आफ्नो सिक्किम आमाको लागि निक्लेको हो होइन।
जाबिर भाइ। हजुर,
तर मैले मेरो प्यारो दाजुलाई है फोन गरेको थिएँ, रुद्र दालाई। मेरो आफ्नो गाडी छ तर कहाँ राख्नु, फेरि पदयात्रा हो, कसरी जानु भन्ने भयो। सो एकै वचनमा रुद्र दाले चाहिँ हुन्छ नि भाइ, मेरो त आमा बिमार छ, हस्पिटल ल्याउनुपर्छ, मेरो जाबिर भाइ छ, उसले ड्रप गरिदिन्छ भने जाबिर भाइ पनि एकै वचनमा आइपुग्यो है गाइस।
अब आउनै पऱ्यो नि, के गर्नु,
यतिको युवाहरू हुनु पऱ्यो। तिमी कर परेर आएको कि मनले आएको?
होइन मनले नै आएको नि, अब के भन्नु।
ए अँ, किनभने सिक्किम आमाको सवाल छ है।
हजुर,
अब युवाहरू जाग्दैछ गाइस होइन, देशभरि नै जागिरहेको छ। अब चाहिँ युवाको पालो आएकै हो है गाइस। के भन्छ जाबिर?
आएकै हो।
सो गाइस अब पुग्न आँट्यौँ है, अनि आफ्नो कम्फर्ट जोन है छोडेर घरमा सबै सुख सुविधा हुन्छ नि त होइन, कुनै कस्तो कस्तो पनि लाग्दो रहेछ, तर अब यति नगरी है जनचेतना पनि जाग्दैन। सो आफ्नो कम्फर्ट जोनलाई चाहिँ साइडमा राख्दै है निक्लेको छौँ हामी रोडमा to save our mother Sikkim. Guys Jangu team चाहिँ यहाँ आइपुगेको छ। ए के छ ब्रदर, सँगै हो? यहाँदेखि चाहिँ हामी पनि जोइन गर्नेछौँ है। मोमेन्टम पक्रिनु चाहिँ साह्रै पर्दैछ है उहाँहरू जङ्गुदेखि। यो जग्गा कुन चाहिँ हो ब्रदर? यो जग्गा कुन चाहिँ हो?
यो माखा।
माखा आइपुग्यो है। म चाहिँ गान्तोकबाट यहाँ मार्खादेखि जोइन गरिरहेको छु। तपाईँ पनि माथि जङ्गुबाटै झर्नुभयो?
होइन, हामी यहाँ मार्खा ओपीबाट।
ए, मार्खा ओपीबाट। ब्रदर, साथी नेपाली बोल्छ नि होइन?
के भन्नुभयो?
नेपाली बोल्छ नि त केटो। म एकछिन हिँड्दा थाहा कस्तो हुँदैछु होइन। केटाहरू जङ्गुदेखि आइपुगिसक्यो होइन। अब हाम्रो सिक्किम आमा चाहिँ होइन, जुन चाहिँ अब यो टोड्काहरू भइरहेछ होइन, त्यसको लागि हामी हिँडिरहेछ।
हजुर।
22वटा ज्यान पनि गयो नि त होइन।
हजुर।
के छ यसो तपाईँलाई भन्नु?
अब भन्नु त यसमा खासमा केही पनि छैन अब मेरो तर्फबाट चाहिँ।
है, जङ्गुदेखि यहाँसम्म कस्तो भयो रह्यो यात्रा? हामीले उहाँको एकछिन ब्यानर देखाउँ त।
यात्रा ठिकै नै छ।
Is there light at the end of this tunnel? Yeah हो। ए गाइस, अब हामी नि, म के भन्न चाहन्छु भन्दाखेरि हामी नि हुन सक्थ्यो त्यो टनलमा होइन साथी, के भन्छ?
हजुर।
हामी नि काम गर्नु पस्नु सक्थ्यो नि त। जान त केयरलेसले गर्दा गएकै छ नि त।
हजुर।
ए ल ब्रदर, ल बाई। यसरी 22वटा ज्यान पनि गएको छ र अझै आउँदो दिनमा कति जानेछ होइन। र त्यही कुरालाई अलिकति हाइलाइटमा ल्याउँदै यहाँ हाम्रो जङ्गुबाट हाम्रो आनमहरू आइपुगिसकेको छ। म हेरौँ अब कति हिँड्नु सक्छु होइन, तर सङ्घर्ष रहनेछ। ब्रदर त आनम तपाईँको देखाउनु त ब्यानर। हाइको बेलामा डिस्टर्ब गरेँ मैले। You are the guardians of the rivers होइन, you are the guardians of the rivers, who are the होइन सेफ्टी स्टाफ। चाहन्छु भन्दाखेरि हाम्रो सानो सिक्किम होइन, प्यारो छ होइन, सुन्दर छ। तर अब अहिले चाहिँ सिक्किम आमा चाहिँ रुइरहेको छ, किनभने अब घोचो होइन, आफ्नै शरीरमा एउटा इन्जेक्सन लगाउँदा कस्तो दुख्छ। हाम्रो संसार पनि त्यस्तै हो नि त। अन्त अहिले चाहिँ यसरी टोर्काइ टोर्काइ होइन दुलो। अहिले मलाई सबैले यहाँ चिनेको पनि छैन, यहाँ एक्सेप्ट पनि। यहाँ खास साथीको नाम के हो?
नेसौँ।
यहाँ नेसोङसँग चाहिँ यहाँ हल्का बातचित भइसक्यो। ब्रदर तपाईँको नाम?
सोनम गेछो।
ल सोनाम गेछो हो हाम्रो यहाँ लिडर होइन, हुन्छ एक्टको लिडर चाहिँ यहाँ अगाडि छ, जेनरल सेक्रेटरी।
सोनम गेछो। अगाडि जानुहोस्, अगाडि जानुहोस्।
आनन्द तपाईँको अलिकति देखाइदिनुहोस् न। सेभ जङ्गु है, सेभ सिक्किम, सेभ हाम्रो सिक्किममा है। यहाँनिर हल्का अब यसरी। सो अघि लाइभमा ब्रदरलाई चाहिँ देखिरहेको थिएँ। तपाईँ एक्टको के हुनुहुन्छ?
General secretary.
General secretary हुनुहुन्छ है। म फोनमा तपाईँसँग कन्ट्याक्ट गर्ने फोन गरेको थिएँ, रिसिभ गरेन।
ओ ए लस लस लस, we were working.
Our reverse our responsibility होइन, सही भनेको छ, हाम्रै जिम्मेवारी हो नि त होइन। के छ भन्नु अब यसरी तपाईँहरू जङ्गुबाट हिँडेर आइपुग्नु भयो है, म नि गान्तोकबाट आएर जस्ट जोइन गरेको छु, हेरौँ हिँड्नु सक्छु सक्दिनँ, तर यहाँ जोइन चाहिँ गरिसकेँ।
ए ओके।
तपाईँलाई के छ भन्नु? टनलको स्पेसिफिक बसौँ होइन, यताउता कुरा नगरौँ। जुन चाहिँ 22वटा ज्यान गयो होइन, कतिजना आमाहरूको छोराहरू मऱ्यो नि त होइन, कतिले भाइहरू गुमायो होइन, यही टनलले गर्दाखेरि हो नि त, एनएचपिसीको टनलले गर्दाखेरि हो।
होइन,
अब फेरि यस्तो हो नि त, अब हाम्रो जुन चाहिँ सानो सुन्दर पाहाडहरू छ यसलाई छेडखानी गइरहने यो त हुने अवश्य छै छ, तर अब कसरी चाहिँ तपाईँहरूले स्टेप लिनुभयो जङ्गुदेखि निक्लिने होइन, यसरी रोडमा निक्लेर?
हजुर हजुर। हामी अब तपाईँको स्पेसली 2023 जुन चाहिँ ग्लभदेखि हेर्दा चाहिँ, किनभने अब तपाईँ त्यो टिस्टाभरिमा बस्ने माथि तल होइन, अपस्ट्रिम होइन, ठिकै छ ठिकै छ, अपस्ट्रिम डाउनस्ट्रिम होइन, कम्युनिटीको अन्डरस्ट्यान्डिङ पनि त त्यो जुन प्रकारले डिभास्टेसन भइरहेछ, how people are surviving now, so it's a journey to celebrate also no for this time.
अलिकति यता आइदिनुहोस् न। ए ल सर, खास तपाईँहरूको खास चाहिँ मोटिभ त्यो छ, तर अब यसमा अलिकति हाइलाइट त्यो कुरा पनि आउँछ नि त तपाईँहरूको पनि होइन, त्यही विषयमा चाहिँ के छ भन्नु तपाईँलाई?
त्यस कारण चाहिँ हिँडेको हामी। Of course, of course, and that highlight, त्यो हाइलाइट हामी गर्दैछौँ। I mean NHPC has to be accountable त्यत्रो मान्छेको लाइफ
हजुर, किनभने अब जान त गयो नि त होइन, अब मान्छेले ह्युमन डेभलपमेन्टको लागि ह्युमन लाइफ त जानु भएन भन्ने कुरा नि त।
भएन। So NHPC has to be accountable.
So एक प्रकारले यो र्यालीले अलिकति त्यो पनि हाइलाइट गर्छ नि त त्यस्तै, because यस यस
We are highlighting that, like त्यो हाइलाइट पनि गर्दैछौँ हामी त्यही कुराहरू।
हुन्छ, thank you. तपाईँको नाम के भन्नुभयो?
मेरो नाम ग्यात्सो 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 ग्यात्सो।
ग्याछो है, म अमित है।
ल नाइस।
र हाम्रो यहाँ दा पनि हुन्छ। तपाईँ कहाँदेखि कभर गर्दैछ त? ए you
आमामा, Good, yeah, good, good.
भयो? कुन चाहिँ सब्जी उगाउनु? ए।
सालै पछि हामीलाई घरको ड्यामेजदेखि लिएर गएको सबै कुरामा ड्यामेज क्र्याक हुन्छ।
सालै पछि ड्यामेज हुन्छ। गाइस, अब कतिको चाहिँ गम्भीर कुरा रहेछ।
अझै पनि भइरहेको छ। जति काम गर्यो, जति टालटुल गर्यो, जति टालटुल, आज टालटुल गर्यो, भोलि त्यतिकै, पर्सि त्यतिकै टालटुल हुँदै भइराखेको छ।
भने तपाईँहरूले कमाएको पैसा त त्यो टालटुलमै
हामी यही हो टिस्टा प्रोजेक्टको यो 5
नजिक बस्ने तपाईँहरू बासिन्दाहरू हो, सिक्किमे छोराहरू।
यो टनलको नजिकमा छौँ र हामीले जति पनि त्यो टालटुले काम गर्दा पनि कहिले पनि सक्सेस हुँदैन। दिनदिनै त्यो भाँसिएर जाँदैछ, दिनदिनै फुटेर चर्केर जाँदैछ।
किन भएको जस्तो लाग्छ तपाईँलाई?
र त्यसको विषयमा हामीलाई कसैले एनएचपिसी कुनै पनि सरकारद्वारा पनि हामीलाई भिजिट त्यहाँनिर इन्क्वायरी भएको छैन।
भोलि डाइरेक्ट सिङतामै खाना चाहिँ ऊ त्यसो बनिदियो भने त।
छ भने हामी पनि त्यो गर्नु एकदमै रेडी छौँ है। अब धेरै अब पीडित भएरै बसेको हौँ, तर अब तपाईँहरूले आवाज अब यो जुन चाहिँ उठाएर अब लानु हुँदैछ, यो चाहिँ अब राम्रोसँगले लगेर गएर अब एउटा राम्रो एउटा अब यसको बेनिफिट सबैलाई नै होस्। अन्त त्यति भयो भने चाहिँ हामी सबैलाई अब राम्रो हुन्छ, किनभने अब नर्थ हाम्रो यता इस्ट जे भए पनि हामी अब सिक्किमको मान्छे अब सबैजना हामी मिलेरै बसिरहेको छौँ र।
सो यहाँ आनन्द चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ है। सो यहाँ सुत्नेहरू पनि यहाँ कुनै हामी यसो एकदम लग्जरी होइन यो चाहिँ, तर यो चाहिँ अब सिक्किम आमाकै लागि है गरिरहेछ यो दुःख।
एकदम एकदम यहाँ भाइको एकदम अब हेर्नुहोस् है, अब दुःख सुख
के छ भन्नु आनन्द?
माटोको लागि एकदम गुड नाइट, गुड नाइट। यहाँ भाइ भेटेँ हो एकदम।
गुड नाइट है। अब भोलि
अब भोलि अब आजदेखि जोइन गरेको टिल अब आशा राख्छु 27सम्म गर्छ होला भाइ, आशा राख्छ।
टिल 27, till 27।
Okay, good night.
आनन्दको नाम, आनन्दको नाम Sangdup Lepcha.
Sangdup Lepcha.
Good night guys.
ल।
सुत्दै यस्तो छ। Morning guys. So good morning guys है। आज हामी यहाँबाट अब सबै रेडी भइसक्यो हाम्रो। प्रेसिडेन्ट आउनु नि आगे आइसक्यो होइन, तिमी देखेको छैन, यतापट्टि मात्रै हो।
एकदम एकदम रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ, रेडी हुँदैछ।
आउनुहोस् न आगे, यतापट्टि मात्रै देखेको छैन है, आउनु नि आगे। के छ आजको अपडेट भनिदिनु यहाँ हेरेर।
यता यता। ए आज चाहिँ अन्त हाम्रो यहाँदेखि अब खास टार्गेट त हाम्रो रम्फू हो। अब हेरौँ त्यो 20 माइलको बाटो के रहेछ।
पदयात्रा चलिरहेछ है।
अब यहाँ पदयात्रा चलिरहेछ। अब यहाँदेखि मुभ गरेर हामी हल्का लन्च सिङतामको हेर्दैछु। अब आज दिन पनि राम्रै होस् भनेर चाहिँ एकदम एकदम हामी अब यहाँ भाइसँगै एकदम आज डे एकदम।
म फुल डकुमेन्ट गर्नेछु है, भ्लग बनाएर के कसो छ, कतिको स्ट्रगल हुँदो रहेछ पदयात्रामा होइन। अनि यो चाहिँ हाम्रै सिक्किम आमाको लागि गरेको नि त होइन, हाम्रो खोला नालाको लागि गरेको, हाम्रो पहाडहरू होइन, हाम्रो प्रकृतिको लागि गरेको र एकदम ग्रेट इक्जाम्पल सेटअप भइरहेछ है।
हजुर, यसकै लागि त्यही त। एकदम यहाँ प्रिपेयर हुँदैछ पोस्टरहरू।
फ्ल्यागहरू रेडी हुँदैछ यहाँनिर है, यहाँनिर पोस्टरहरू पनि रेडी छ। Anam, good morning.
Hello, good morning.
Anam यहाँ बिजी छ मिलाउनु हो। यहाँ हाम्रो ब्रेकफास्ट पनि भयो होइन। मेरो बेड चाहिँ यही थियो हो गाइस, यहाँनिर मजा आयो त्यो एसी, यहाँ फुल एसी कन्छ। ए यो भाले ढुङ्गा त्यहाँ लुकिरहेछ एन्ड यस्तै छ। यहाँ केटाहरूले ओछ्यानहरू मिलाउँदैछ होइन। Now we are ready to go. केटाहरू चिटिक चाटाक पार्दैछ यहाँ। सो है आनम, गुड मर्निङ भनिदिनु नि भ्युवर्सलाई। आज के छ day 2 है,
Oh, good morning, good morning. हामी day 2. We are going to start from Makha. So yeah, looking forward.
आजको एन्ड पोइन्ट के हुनेछ?
Rongpu.
And a little message to our youngsters होइन, किन हिँड्दैछ होइन, एन्ड टु our generation त होइन, अहिले जेनजी मुभ चलिरहेछ नि त, अन्त अलिकति message
Not just youngsters, सबैजना सिक्किमे। अब हेर्नुहोस् हामी हाम्रो Gen Z move. Okay. It's nice. It's nice to see Gen Z supporting, coming out with the national politicals, whatever is going on. No, that is such a good thing. But I hope our Gen Z also look back to our own place, space in Sikkim, at home.
what is happening in Sikkim है।
घरभित्र पनि के हुँदैछ त्यो पनि अब उहाँले।
हो नि, राइट राइट।
Okay, we'll yeah, keep supporting.
हामी बाटोमा बातचित भइरहनेछ है।
Yeah, बाटोमा भेटिन्छ ल।
यस्तो छ। यस।
Ure kala nang ka kuyo lamdong ba kuyo kala nang ka kuyo aloma na along la nang ka long ngan kuyo kala.
All the best and keep supporting us. Save Teesta! Save Teesta! Save Teesta! Thank you. Let's go.
हुन्छ, thank you.
हुन्छ। जाग है जाग सिक्किमे जाग, आया है आया, यतिको नोक्सान चाहिँ हुन्छ है। ए हाम्रो पहाडहरू सब। So guys, we reached stage, कुन चाहिँ अरे साथी यो स्टेज? स्टेज 5को त्यहाँ है।
हाउस। अन्त लास्ट इयर यहाँ चाहिँ म्यासिभ म्यासिभ ल्यान्डस्लाइड गएको थियो just above power house. What we want to say that हाम्रो चाहिँ नि माउन्टेन्स, हाम्रो ल्यान्डहरू चाहिँ नि फिजिबल छैन कि to have such a big अब स्ट्रक्चर्स। त्यही कारणले तपाईँहरूले गभर्मेन्टहरूलाई अपिल गर्छु, state government, even NHPC and central government to rethink of whatever you are doing, restudy गर्नु कि यत्रो म्यासिभ हाइड्रो पावर प्रोजेक्ट बनाउनु चाहिँ सही हो कि होइन। हाम्रो फ्रेजाइल इकोलोजी, किन भन्नु हाम्रो माउन्टेन्सहरू very young mountains, Eastern Himalaya, Sikkim चाहिँ इस्टर्न हिमालयसमा पर्छ, यङ माउन्टेन्स। त्यही माथि हामी सिस्मोलोजिकल, हामी भुइँचालो आइरहेको छ। भेनेजुएलामा ट्विन हुन्छ नि 7.2, 7 पोइन्ट लक्क हाम्रो सिक्किममा पनि त्यो आउने चाहिँ सम्भावना छैन भनेर चाहिँ भन्नै सक्दैन, because Sikkim lies under the zone 4 कि 5, 6मा पर्छ। हेर्नु म्यासिभ ल्यान्डस्लाइड। अब यो हेर्नु त एनएचपिसीको कति अब कति त्यो यो भइरहेको छ अब।
गाइस, यो चाहिँ त्यहाँ चाहिँ अब अलिकति के भन्नु, माथि नै वाल लगाउँदै रहेछ डल्लै।
Let's go.
सक्नु।
Let's go.
जाग है जाग सिक्किमे जाग। अहिले हामी एकछिन दिपु डाँडा है यहाँ छ। अनि you all are talking about this. माने पेमे अलिकति चाहिँ पसेँ यहाँ टुप्पोसम्म चाहिँ। एन्ड कतिको लेभलमा डिस्ट्रक्सन भनौँ न यसलाई, अब यसलाई के डेभलपमेन्ट भन्नु होइन, आफ्नै पहाडलाई चाहिँ यसरी छेदा गरेर चाहिँ अब हाम्रै जिउमा दुलो बनाउँदा कस्तो दुख्छ होला। सिक्किम आमालाई चाहिँ कति चाहिँ सिक्किम आमा रुइरहेछ यहीँ देख्नु सक्छ। यी माथिको धाराको पानी बग्नेहरू सबै टनलमा आएर यसरी बग्छ होइन। यो कहाँ कति किलोमिटर छ हौ? यो यहीँ सक्छ? ए गरेर आधीमै छोडेको है।
यो अलिक तपाईँलाई दिइराख्छु नि, यो खासमा सेम हो कि?
के यो अर्कै हो?
ए त्यो उयस रहेछ।
यो चाहिँ त्यो उयसमा
अचले।
सबै दियो, एकजना जिब्बा दियो।
यो गाडीमा लगाउँ न अब।
बिनामा हालेको
अब यो गाडीमा लगाउँ न।
यो फाट्दैन भनेर।
म चाहिँ बसेँ गाइस चाहिँ। गाइस अब सिन्ताम पुग्न आँट्यो हामी हो।
लसो।
यता म्याम पनि गान्तोकबाट आउनुभएको रहेछन्। म्याङ्गो पनि ल्याइदिनु भएको छ अरे म्यामले।
This map त राख्ने।
जङ्गुदेखि हाम्रो केटाहरू सिन्ताम आइपुग्यो हो। गरम बढ्दैछ है।
केही भनिदिनुहोस्।
ठिकै छ।
केटो के चाहियो अरे? मुभ।
मुभ चाहियो।
मुभ चाहियो, मुभ। अब आया, बोल्नु पनि नसक्ने स्थितिमा छ है गाइस। मुभ माम। सो गाइस, हामी चाहिँ निक्लिँदैछ हामी अब। गाइस, मेरो चाहिँ खुट्टा हेभी हेभी भन्दा नि हेभी दुख्यो है, उठाउनु सकेको छुइनँ। सो गाइस, 20 माइलमा है पहिरो गएकोले गर्दाखेरि चाहिँ पर्मिसन चाहिँ 20 माइलदेखिको थियो र्याली, अनि एलाउ गरेन है। यहीँ हुनुहुन्छ पुलिस प्रशासनहरू, त्यहाँ अलिकति रिस्की रहेछ है। सो घुमेर जानुपर्ने भयो, अनि टाइम पनि लाइक यो बाटो निकै लामो हो नि त। सो प्लान चाहिँ के छ भन्दाखेरि यहाँदेखि अब पान्डमसम्म गाडीमा गएर त्यहाँदेखि फेरि बाई वक रम्फू है, किनभने हाम्रो प्लान चेन्ज भयो, तल बाटै पहिरोले बन्द भएकोले गर्दाखेरि चाहिँ we can't cross that पहिरो भन्ने कुरा हुँदैछ। अनि फेरि यो पान्डम भएर गयो भने we can't. हामी यहाँबाट अब टिम अगाडि बाई फुट सुरु गरिसक्यो है, हामी देख्न सक्छौँ। कहाँ आइपुग्यो हामी हो साथी? कहाँ आइपुग्यो?
हामी चाहिँ दुगा आइपुग्यो।
दुगा आइपुग्यो है। सो फ्रम here फेरि पदयात्रा रिज्युम भएको छ है। पहाडको बाटो साह्रै पर्छ, हिँड्ने बाटो पहिरो गएर उयस भएछ। अब यसरी हुन्छ। मर्निङ। आज कहाँ छ हाम्रो?
रेडी सेट गो। आज हामी टिस्टा बजार।
टिस्टा बजार है। केटाहरू खानु हिँड्दो रहेछ, जङ्गुको अर्ग्यानिक खाएर हुर्केको केटाहरू र ममा सकिनँ मैले गाइस।
Ready set go.
म चाहिँ पोल्ट्री भएछु, केटाहरू चाहिँ बस्तीकै रहेछ अहिले। Very good morning guys है, we are at Rangpo. Morning आइला।
Good morning.
Fresh morning है, आज फ्रेस छ र पनि अब 2 दिन भइसक्यो है। सो के छ अलिकति भनिदिनु नि, हामी कहाँ आइपुग्यो अनि?
आज right now we are in Rangpo, border between the Bengal border र सिक्किम border हामी यो होटलमा बसेको थियौँ हो।
हजुर,
So we'll be moving very soon.
Towards Teesta है, सेफ टिस्टा।
Excited.
अनि Little message to our अब जो जसले नि हेर्दैछ भ्युवर्सलाई के छ अब, why you all are walking होइन, why we are walking होइन, it's recorded अब।
Safe Teesta. सबैले घरिघरि भन्नुभएको छैन। We are walking for the river Teesta, for the mountains and for the fragile ecology. हाम्रो ल्यान्डहरू एकदम फ्रेजाइल छ हो, त्यसको लागि and to aware people of Sikkim, people of West Bengal, and even this message will go to Bangladesh that upper region हुन्छ नि ल, यो डाउनस्ट्रिम र अपस्ट्रिम छ नि, people are concerned about environment, people are concerned about our ecology.
हजुर,
So जुन प्रकारले यहाँ अब यहाँनिर डिस्ट्रक्सन भइरहेको छ because hydro power dams, big roads are coming, 2 lane, 3 lane, जुन चाहिँ रोडमा जुन चाहिँ like heavy trucks are moving in our very very fragile ecology. These things should stop. Otherwise, we the indigenous people, we the local people, the community is definitely is going to get impact.
suffer.
What is happening in Assam right now? The flood is not a new thing, but why it's happening? Why it's happening more? Flood आज यसपालि त्यो असमलाई बेसी किन भयो? So it's high time people of Sikkim should reflect, everyone, especially the youngsters, because our future, किन हामी हाम्रो बाजे बोजू कति दिन बाँच्ला? 5 वर्ष, 10 वर्ष। We as a youngsters, we have to live for 30 years, 40 years, and we will witness the disasters हुन्छ नि।
होइन, हाम्रो कमिङ जेनेरेसनले पनि त है पाउनु पऱ्यो नि त होइन, हाम्रो नाता पनाति।
डिजास्टर्स कमिङ जेनेरेसन उनीहरूले डिजास्टर फेस गर्दछ। अब 2000 हाम्रो त्यो मुभमेन्ट चाहिँ 2000 बेसिकली 7देखि स्टार्ट भयो होइन ल। त्यो 2007-5मा we were telling this hydro power dam should not be there in a very fragile ecology भन्दा भन्दै टिस्टा ड्याम पड्केर आयो।
आज 25जना पनि मऱ्यो।
होइन, 25जना के अरे, 2023मा dam got burst and came down, flood भयो।
हजुर हजुर, yes डेफिनेटली। त्योभन्दा अगाडिदेखि तपाईँहरूले चेतावनी दिएको हो नि त,
गर्दै गरेको, it's still happening. होइन, अहिले रिसेन्टली ऊ मान्छे मर्दैछ। को मर्दैछ? गरिब दुःखी नै मर्दैछ होइन यो चिजहरू, because NHPC or any hydro power project company, they are not following the guidelines, no. त्यो सेफ्टी छैन भने चाहिँ एउटा हात काट्यो भए पनि त्यो ड्राइभरहरूले के भन्दैछ, दबाई लाउने के ब्यान्डेडहरू पाउँदैन भने यिनीहरूले चाहिँ they have to follow the guidelines नि यो कम्पनीजहरूले।
किन हाई रिस्क हो नि त होइन टनल भनेको चाहिँ भित्र
त्यो हुनु पर्यो, त्यो पाएको छैन। उनीहरूको डेड बडीहरू कस्तो पाराले? And our life is not just 5 lakhs or 10 lakhs or 2 lakhs. Human rights violation भइरहेको छ सिक्किममा। Please wake up हुन्छ नि। भोलि पर्सि हाम्रै सिक्किमको मान्छेको पनि the government will be trading in our dead bodies. त्यति बेला याद हुन्छ तपाईँहरूलाई। It's right time, join us, support our movement, aware गर, सबैजना अवेरनेस दिनु। एक दिन दुई दिनमा एउटा प्लान्टेसन गरेर it doesn't going to help what is happening. जुन चाहिँ डिस्ट्रक्सन हुँदैछ नि, जुन चाहिँ हाम्रो वातावरणलाई जुन प्रकार छेडछाड हुँदैछ नि, सबैजना जानु। बारापाथिङमा what is happening in Pakyong side, whole road जुन चाहिँ यत्रो हेभी रोड चाहिँ यो एउटा क्यारिङ क्यापेसिटी भन्छ, एउटा जग्गाले कति चाहिँ थाम्छ, त्यो टाइप त्यो अनुसार मात्रै एउटा Development आउनु पऱ्यो नि।
construction.
बारापाथिङको त they haven't done proper study गरेको जस्तो लागेन कि यत्रो हाइवे आए पनि यो जग्गालाई यत्रो बाटोले थाम्छ कि थाम्दैन भन्ने पनि हुन्छ नि।
And the money they are using is our money नि, being wasted होइन सबै।
Yes. And money which is the project आउँदैछ, it's all loan. यो कम्पनीले लोनमा लिएर आउँदैछ। How are we going to pay back the loan? That is a big question.
So guys, अब चाहिँ अलिक बुझ्नुभयो होला है किन चाहिँ यहाँ यसरी है पदयात्रा उहाँहरू जङ्गुबाट चाहिँ रम्फू आइपुगिसक्यो होइन। अनि यो गाडीमा चाहिँ सबै ब्यागहरू रहेको हुन्छ होइन, गाडीले फलो गरिरहेको हुन्छ, मेडिकल इक्विपमेन्ट्सहरू सबै जे जे छ गाडीमा हुन्छ। And hats off to ACT है। And it's time to move now. So guys है, र्याली स्टार्ट भयो and right at the border of Sikkim and West Bengal. मेरो चाहिँ है ब्रेन स्ट्रोक भएर प्यारालाइज भएको थियो एन्ड कति सालै बाद भनौँ न यसरी हिँड्दाखेरि पुरा खुट्टा हिँड्नै नसक्ने अवस्था भएर चाहिँ I'm staying here. And जुन चाहिँ हाम्रो टिमको गाडी छ है, त्यो मेडिकल टिमहरूको मेडिकल सामानहरू, सायद I keep this journey त्यो गाडीमा है। अरू चाहिँ हिँड्दैछ। I'm feeling pity and अब कस्तो पनि लाग्दैछ होइन हिँड्नु नपाउँदा पदयात्रामा। तर मेरो अब जे काम हो होइन, भिडियो बनाउने देखाउने, through my work I keep on this journey है, because Sikkim आमा रोइरहेको छ होइन, खोला नाला चिच्याइ चिच्याइ रोइरहेको छ, अब सुन्ने बेला आएको छ। एन्ड म पनि रुला जस्तो भइरहेको छु अहिले, हेरौँ के हुन्छ। But definitely this all destruction should be stop immediately. So guys, रम्फूबाट है पदयात्रा चाहिँ सुरु भएर हाफवे पुगिसक्यो। एन्ड मैले अघि भनेको जस्तै I wanted so much क्या अब हिँड्नु, तर अब के गर्नु, फिजिकली सकेन भने होइन, अब जबरजस्ती पनि गर्नु भएन। हेभी दुखेर चाहिँ यो गाडीमा चाहिँ जति पनि सामानहरू छ, मेडिकल एडहरू है, अनि के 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 अब सबै सामानहरू चाहिँ यहाँनिर राखेर एकोमोडेसन चाहिँ आनन्द चाहिँ हाम्रो एकदम ब्याकअप। अनि र्याली हिँड्दै गर्छ, र्याली पछि पछि यसरी जाँदै गर्छ है। सो आजदेखि मैले चाहिँ यहाँनिर आनन्दसँगै जाँदैछु। एन्ड आज टिस्टा पुग्छ है आनन्द र्याली टिस्टा। सो
जो एबिसिडी पार्टी होइन, सबको एउटै हो नि त।
सबैको एउटा हो, सिक्किमे आमाको लागि हामी गरेको होइन। अब
ज्ञानी ज्ञानी हुन्छ हो।
हाम्रो नाता पनाति मलाई चाहिँ त्यस्तो लाग्छ क्या, हाम्रो आउने जेनेरेसनले चाहिँ हाम्रो पोस्टरमा हेरेर फुल चाहिँ होइन कि हामीलाई हेरेर चाहिँ थुक्छ, अरे तपाईँहरू चाहिँ सुतिबस्यो के चाहिँ गर्यो यस्तो, हामी बस्ने जग्गा चाहिँ तहस नहस पारेको रहेछ हो कि।
के गर्यो?
श्राप पनि लाग्छ नि आनन्द।
लाग्छ नि त्यो त अन्त अब उनीहरूको उपाय छैन होइन, उनीहरूलाई।
हो नि, उनीहरूलाई याद पनि छैन फेरि उनीहरूको स्वार्थ न के छ होइन, यसमा न के छ। अब अहिले यो विनाश कामहरू भइरहेको छ, भुक्निनु चाहिँ उनीहरू पर्छ नि त।
मलाई त्यस्तो लाग्छ। अन्त एटलिस्ट अब म यो यात्रामा आएँ होइन, अब मलाई मनमा के मलाई हल्का हुन्छ भन्दाखेरि चाहिँ मैले केही नगरे नि मैले साथ दिने चाहिँ ट्राई गरेँ, आवाज उठाएँ होइन, अब होस् नहोस् तर त्यही बाटोमा छु नि त, के गर्ने त ट्राई गरेँ भन्ने चाहिँ एउटा मनमा बादमा क्या। अब म यहाँ नआएको भए नि आना म डेली घुटघुटिन्थेँ क्या, यत्रो उनीहरू हिँडेर गयो साला, म भन्छु खोला बचाउँ नाला बचाउँ, तर म यति बेला चाहिँ के गरेँ भन्ने चाहिँ एउटा हुन्छ जस्तो लागेर चाहिँ टिस्टा चाहिँ अब यहाँ आनम अलिकति सिनियर हुनुहुन्छ, उहाँलाई सोध्नु है, यो कस्तो हरियो कुन चाहिँ कलरको बग्थ्यो आनम यो
हो नि। यो त अब पहिला र अहिलेको यो बगेको देख्दा त अब यसलाई कहीँ पनि उहाँलाई यो खोलालाई चाहिँ अब
टिस्टा?
कसैले अब यसो राम्रो सेभ गरेको नभएको जस्तो छ। त्यो पहिला त अब एकदममा हरियो जङ्गल निलो बगेको देख्थ्यो एकदम।
निलो निलो पानी बग्थ्यो है पहिला। गाइस मलाई नि अलिअलि याद छ, हामी सानोमा दसैँमा सिलगढीहरू जाँदा होइन यो पानी हरियो नै हुन्थ्यो होइन। अन्त हिजो गफ हुँदाखेरि त्यो एउटा दामी वर्ड भन्नुभयो क्या आइलाले, टिस्टा is bleeding, चारैतिर यसलाई चोटै चोट लागिरहेछ, अब टिस्टा चाहिँ अब चारैतिरबाट नै अब दुखी छ भन्ने कुरा नि। त्यो चाहिँ यसको कलरले नै भन्छ क्या टिस्टाको। पहिला चाहिँ अब हरियो पानी, अब मान्छेले भन्ला पल्युसनले गर्दा के हो भनेर, तर who are doing that नि, हामी नै हो नि त, हाम्रै गल्ती छ नि त। सो अब सुधार्नु पनि हामीले पऱ्यो नि त आनम होइन, यसमा कसैलाई गल्ती छ भन्नु चाहँदैन होइन, हामी आफ्नै गल्ती हो अनि हामी आफै नै सुधार्नु अब गइरहेको छौँ होइन।
हो नि।
यसरी अगाडि पदयात्रा टिम गइरहेछ। मेरो चाहिँ हेल्थ इस्यु भएर चाहिँ है मैले पुरा ट्राई गरेँ, तर अब सकिनँ भनेपछि अब के चाहिँ गर्नु, झिस्रिनु भएन होइन। सो धन्न ब्याकअपमा यसरी सामानहरूको यसरी बोकेर है पानीहरू लिएर यसरी हामी जाँदैछौँ। यो सब बाटो चाहिँ गाइस हाम्रो टिम हिँडेरै अगाडि पुगिसक्यो होइन, हिँडेर।
हजुर, एकदम उहाँहरू
तर कसको लागि भन्दा यही टिस्टा खोलाको लागि अनि हाम्रो आउँदो भविष्य युवा पिँढीको लागि। सबैजना जाग्ने बेला आएको छ यो चाहिँ क्या गाइस। यो जङ्गुको मान्छेको मात्रै लडाइँ होइन होइन, यसले गर्दा जङ्गुलाई मात्रै फाइदा पुग्छ, यो लेप्चाको मात्रै मुभमेन्ट हो भन्ने होइन है गाइस। हेर्नु म पनि तामाङको छोरा हो होइन, मैले चाहिँ त्यो पनि इक्जाम्पल सेटअप गर्नु खोजेको कि यो सबैको हो क्या सिक्किम, सबैले नै।
यो त अब सबै सिक्किमको कसैको जातको कुरा होइन हो,
ल ल
सबैले अब यो टिस्टालाई एकदम बचाउने कोसिस गर्नुपर्छ।
आनम कति वर्ष भयो तपाईँको यो एफेक्टेड सिटिजन अफ टिस्टा यो एपको?
हामी 19 वर्ष अब यो सङ्घर्षमा लडेको।
सो हेर्नु चाहिँ गाइस, आनम चाहिँ is a great example. उहाँहरू 19 वर्ष भइसक्यो। अब हामी त सुतिरहेको थियौँ भनौँ या म बच्चा थिएँ भनौँ होइन, र पनि 18 वर्ष म पुग्दाखेरि सायद यो मोमेन्ट निकै भइसकेको थियो होला, तर हामी अवेरै थिएन क्या। अन्त आनम 19 वर्ष भइसक्यो है, कस्तो कस्तो सङ्घर्ष रह्यो?
अब यसमा त टिस्टाको लागि कति भोक हडताल बस्यो, 900 दिन भोक हडताल बसेको थियो। अनि 900 दिन।
900 दिन चाहिँ भोक हडताल।
अन्त अब त्यसमा हामी अब हाम्रो जति पनि हामीले अब सङ्घर्ष गरेको अहिलेसम्म हाम्रोमा हामी स्टेज 4 मतलब NHPC 4 लाई चाहिँ हामीले अहिलेसम्म स्टप गरिरहेछ। यो
आम्मा, त्यही तपाईँहरूको त्यो हडतालले गर्दाखेरि चाहिँ दुईवटा पहाड दुईवटा जग्गा चाहिँ जोगियो, स्टेज 4 र
जोगिएको छ अहिले। स्टेज 4 चाहिँ जोगिएको छ।
स्टेज 4 चाहिँ जोगिएको छ।
अरू प्रोजेक्ट पनि छ।
सक्दो चाहिँ आफ्नो जग्गालाई राम्रै राख्नु पऱ्यो नि त होइन। अन्त हिजो मलाई आनन्दले राम्रो नि भन्नुभयो क्या, अब सपोज उहाँहरूले त्यो प्रोजेक्ट दिएको भए चाहिँ, जस्तै एसिटीको प्रेसिडेन्टको नाम के छ हाम्रो आनमको, सानो आनमले के भन्नुभयो भन्दाखेरि चाहिँ भाइला हामी दिल्ली गयो होइन, दिल्लीमा चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ तँ त करोडपति हुने रहेछस्, अब तँ त गाडीमा आएछस् जाँदा तँ त हेलिकप्टरमा फर्किन्छस् होइन, तँ त कति सौ करोडहरूको मालिक हुने रहेछस् भनेर चाहिँ लोपाउनु खोजेको रहेछ।
साङ्डुप।
तर आनमले त्यो पैसा हेरेन क्या, उसले आफ्नो आउँदो युवा पिँढी अब आफ्नो जेनेरेसन, जस्तै उहाँले के एउटा राम्रो भन्नुभयो भन्दा बाजेहरूले हामीलाई यो जग्गा छोडेर गयो, हामी चाहिँ बेचिदिनु, हामीले नि त आउँदो पुस्ताको लागि राख्नुपर्छ यो जग्गा भनेर यति मजाले उहाँले भन्नुभयो होइन। ए हाम्रो टिम गाइस यहाँ पुगेको रहेछ अगाडि है, डुइङ लिटल रेस्ट। सो यो कुरा अझै तन्किरहन्छ होइन, रफ हुँदै जान्छ। टिम चाहिँ रिस्ट केटा, हामी कहाँ पुग्यौँ?
बाटोमा।
बाटोमा।
मलाई याद छैन।
मामखोला है। किन उनीहरू चाहिँ जङ्गुदेखि हो है गाइस, जङ्गुदेखि चाहिँ हिँड्दै चाहिँ अहिले मामखोला आइपुगिसक्यो।
मामखोला
देख्न सक्छ जोस है, हिँडेर बङ्गलादेशसम्म पुगिदिन्छु भन्दैछ केटाहरू त।
यो कटन चाहिँ रहेछ है, यो चाहिँ ए यो खादा चाहिँ कटनले बनाएको रे, दामी रहेछ।
दामी रहेछ है, पसिना पुस्नु नि काम आयो।
प्रमोसन।
पसिना चाहिँ नपुस्नु न।
यसरी एकदमै राम्रो माहौल भइरहेको छ है, सबैजना मेलमिलापमा यसरी हामीले देख्न सक्छ भोलिन्टियरहरू बिचमा यसरी हाइड्रेटेड राख्नुलाई पानीहरू है। नमस्ते, तपाईँको नाम?
मेरो नाम SD Chhiring. Whole बेल्टै एफेक्टेड हुन्छ। त्यो र चाहिँ यो चाहिँ एकदमै यो एउटा लाइफ लाइन हो।
लाइफलाइन।
त्यो र गर्दाखेरि यसलाई चाहिँ प्रोटेक्ट गर्नु, सेभ गर्नु चाहिँ एकदमै नेसेसरी हो।
हजुर, अनि यो जुन चाहिँ टनल्सहरू छ है, यसले अब हाम्रो पाहाडलाई चाहिँ कतिको असर पर्छ जस्तो लाग्छ तपाईँलाई, माउन्टेन्सलाई है?
होइन, यसले त फरक त पुरै पर्दैछ, किनभने यो एउटा चाहिँ यो होल हिमालयन बेल्ट, हाम्रो यहाँ लोवर हिमालयन बेल्ट एकदम फ्रेजाइल एरिया हो। त्यो र गर्दाखेरि यो जुन चाहिँ टनलिङले गर्दाखेरि यो होल एरिया नै डिस्टेबलाइज हुँदैछ। त्यो र अब अहिले जुन चाहिँ अब NH 10 भनौँ, जो अहिलेसम्म त्यति साह्रो दुःख दिएको थिएन, तर जब यो रेलवेको टनल सुरु भयो त्यहाँदेखि त अब यो एउटा प्रब्लमै भएको छ।
गाइस सोच्नु हुँदै होला किन ग्लुकोज पानी भनेर, एकछिनमा याद पाउँछ। हाम्रो टिम चाहिँ बिचरा यस्तो घाममा चाहिँ हिँड्दै आउँदैछ टन टन भएर। अन्त हाम्रो कर्तव्य चाहिँ ग्लुकोज पानी बनाउने, हाइड्रेटेड राखिदिनु।
अझै एउटा बनाइदिउँ है।
मान्छे निकै छ है, भर्खर खान्छ होला।
हाम्रो यस्तो पनि बनाउँदैछ भने, but they don't know they are taking.
हवस् त जोस, जङ्गुबाट हिँडेर आएको है। हवस् त जोस ल।
Good morning.
हवस् त जोस।
With full josh, full josh.
बेहुला आँटेको बेहुला। टेप कसकोमा छ हौ?
को केटालाई?
Save Teesta!
Save Teesta.
Save Teesta.
Save Teesta.
Save Teesta. Save Teesta.
Teesta.
वापस जाऊ, वापस जाऊ।
NHPC, go back!
Completed. Go back, go back. Go back, go back, go back.
आफ्नो आफ्नो कन्ट्रिब्युसन है भाइले।
हामीले माथि स्टार्ट गऱ्यौँ नि। We start with khichdi.
ए, माथिबाट नै,
Yeah, we didn't knew it's khichdi. Yeah. Coincidence.
आज यहाँ यसरी टक्कै भएको छ। अनि यहाँ केटाहरू अघि ल ल आए।
क्यामेरा त अलिक पुसा। ए भिडियो।
ल गाइस, अब बाई है, हाम्रो यात्रा सक्यो, सक्सेसफुल है।
ओके, ल।
हाम्रो कमान्डर यहाँ थियो दुप छिरिङ हो, चिन्थिनँ अस्तिसम्म, तर अब दाजुभाइ भयो क्या।
आजा है। त्यही त है। ल अब keep in touch.
अब राम्रो बाटोमा हिँडेको चाहिँ त्यही छ, दामी है। दुप छिरिङ छ, तिम्रो के छ फेसबुकमा?
Chheong.
Song छ, फलो गरिराख्ने, स्पेलिङ भनिदिइहाल।
TSHEONGG, Chheong Lepcha.
अहिले भाइरल केटा यो।